यस परिणामले वास्तवमा चिसो पानी खन्याएको छ। यो कुरा मान्य हुन सक्दैन। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने अर्को वर्ष लगभग 30% फेल हुने सङ्ख्या घटाएर 52% फेल भएका ठाउँमा, 48% मात्रै पास भएका ठाउँमा अब 70% अर्को साल पास गर्ने गरीको व्यवस्था मैले गर्नेछु। यो बढी नम्बर दिएर होइन, बढी नम्बर दिएर होइन, कपीमा कलाई नै गर्ने हो, तर पढाइका सुविधा, अनलाइन क्लास देशभरिका एसईई दिने विद्यार्थीलाई यसै वर्षबाट तुरुन्तैबाट अङ्ग्रेजी, म्याथ, असल म्याथ, साइन्स र सोसियोलोजीका विषयहरूमा अनलाइन क्लास उपलब्ध गराउने काठमाडौँबाटै गराइन्छ र अरू मेन सिटीहरूबाट पनि गराइन्छ। विराटनगर, पोखराबाट पनि गराउन सकिन्छ अथवा काठमाडौँबाटै सबै ठाउँलाई पनि गराउन सकिन्छ अनलाइन क्लासहरू। यसभन्दा अगाडि मैले आफ्नै पहलमा आफ्नो क्षेत्रमा अनलाइन क्लास काठमाडौँबाट चलाएर विद्यार्थीहरूलाई पाँचवटा विषयमा, ती पाँचवटा विषयमा उनीहरूलाई अनलाइन क्लास दिएर जुन विषय फेल हुने हो ती सबै विषयमा उनीहरूले राम्रो नम्बर ल्याउने स्थिति भएपछि फेल हुँदैन। त्यो मैले आफ्नो निर्वाचन क्षेत्रमा सुरु गरिसकेको थिएँ, गत सालदेखि नै सुरु गरेको थिएँ र त्यहाँको नम्बर पनि अलिकति पढाइको स्तर पनि राम्रो उठेको थियो। त्यो अनुभवबाट मैले अहिले देशभरि गर्ने विचार गरेको छु। शिक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ, मैले उहाँलाई पनि भनेको छु, अनलाइन क्लास सञ्चालन गर्नका लागि IT सेक्टरमा पुर्याउनु पर्ने सेवाका लागि मैले दूरसञ्चारलाई पनि भनेको छु, नेपाल टेलिकमलाई पनि मैले भनेको छु कि तपाईँहरूले साना साना त्यो इन्स्ट्रुमेन्टहरू जडान गरिदिनुहोस् जसबाट कमसेकम विद्यालय र आसपासका क्षेत्रहरूमा इन्टरनेटको आवश्यकता बिना इन्टरनेट लागेन या डाटा भएन भने त्यसले क्याच गर्न सकोस् र राम्ररी काम गर्न सकोस्। यसका निम्ति अरू स्पेस साइन्ससँग सरोकार भएका व्यक्तिहरूसँग पनि मैले, त्यस्तो जानकार भएका व्यक्तिहरूसँग पनि मैले कन्सल्ट गर्न खोजिरहेको छु। अर्थात् आउँदो वर्ष कमसेकम शिक्षाको एसईईको नतिजाले पनि कम्तीमा अहिलेको सरकार किन बनेको रहेछ भन्ने कुरा परिणामले देखाउनु पर्यो, परिणामले थाहा पाउनु पर्यो र देखाइनेछ। म तपाईँहरूलाई एस्योर गर्न चाहन्छु। त्यसै 12 कक्षाको परिणाम नतिजा अत्यन्त न्यून भएको कुराहरू राख्नुभएको छ। म भन्न चाहन्छु 12 कक्षाको पनि नतिजालाई माथि उठाइनेछ। यो 50% नतिजा भनेको 50% असल भनेको देश बर्बाद हुन्छ। त्यसकारण यस स्थितिलाई अविलम्ब फेर्नुपर्छ र हामीले बोर्डिङ स्कुलको मात्रै होइन, सामुदायिकको पनि, सहरको मात्रै होइन, दूरदराजका ग्रामीण क्षेत्रका विद्यालयहरूको पनि गुणस्तरीय शिक्षा पुर्याउनु पर्दछ।